यसका लागि समर्थन र परिणाममुखी तुल्याउन यस गाउँपालिकाको छाताभित्र रहेको सिंहदरबारको अधिकार प्रत्येक गाउँसभा गाउँ गाउँमा भन्ने नाराका साथ यस गाउँपालिकाको समृद्धिका लागि मूल खम्बाको रूपमा रहेका शिक्षा, स्वास्थ्य, पशु, कृषि, महिला विकास र अन्य पूर्वाधार कार्यक्रम अति विपन्न घर परिवारलाई लक्षित गरी गरिबी न्यूनीकरण गरी गर्ने कार्यक्रमलाई यस गाउँपालिकाले क्षेत्रमा काम गर्ने सरकारी तथा गैर सरकारी निकायसँग समन्वय गरी कार्यक्रमहरू सञ्चालन भइरहेको छन्। अब 2082-83 को नीति तथा कार्यक्रम एवं बजेट वक्तव्य मार्फत 17औं गाउँसभा एवं 18औं गाउँ अधिवेशनले परिलक्षित गरेका कार्यक्रमहरूलाई कार्य सम्पन्न गर्नका लागि सरकारी तथा गैर सरकारी सङ्घ संस्था, राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी, उपभोक्ता समिति, विभिन्न सञ्जाल, वडा नागरिक मञ्च, युवा क्लब, सञ्चारकर्मीसँग यस गाउँपालिकाको विकासमा नीति तथा कार्यक्रममा सक्रियतापूर्वक सहकार्य र समन्वय गर्दै जानेछौँ। यहाँहरूको पसिनाको रूपमा रहेको गाउँपालिकामा प्रस्तुत हुने आन्तरिक राजस्व प्रत्येक वर्ष स्रोत परिचालन गरी बढोत्तरी गर्न लैजाने मूल ध्येय राखेको छ। सम्मानित गाउँसभामा अब म तातोपानी गाउँपालिकाको यस हिउँदे गाउँ अधिवेशनमा प्रस्तुत गरिने विषयवस्तु र प्रस्तुत गर्न लागिरहेको छु। 1. पालिकाको 17औं गाउँसभा र मा रु 53 करोड 59 हजार 82 हजारको बजेट प्रस्तुत गरिएको सो बजेट वृद्धि भई हाल पालिकाको संशोधित कुल बजेट 53 करोड 88 लाख 90 हजार 654 रहेको छ। जसमध्ये चालुतर्फ रु 34 करोड 18 लाख 64 हजार र पुँजीगततर्फ 19 करोड 70 लाख 26 हजार रहेको छ। पालिकाको गाउँ अधिवेशन विशेष गरी कानुन निर्माणको रूपमा चिनिएको भएकोले गाउँपालिकाको सेवा प्रवाहमा चुस्त दुरुस्त राख्न र पारदर्शी बनाउन सुशासन कायम राख्न स्थानीय कानुनको आवश्यकता पर्ने भएकोले पालिकाको निम्न अनुसार स्थानीय कानुन बनाई पारितका लागि सम्मानित गाउँसभा अधिवेशनमा प्रस्तुत गरेको छौँ। तातोपानी गाउँपालिकाको कानुनी सल्लाहकार सम्बन्धी कार्यविधि 2082, तातोपानी गाउँपालिकाको कर्मचारी प्रोत्साहन कोष सञ्चालन सम्बन्धी कार्यविधि 2082, तातोपानी गाउँपालिकाको सहुलियत कृषि ऋण लगानी तथा असुली सम्बन्धी कार्यविधि 2082, तातोपानी गाउँपालिकाको अपाङ्ग सम्बन्धी नीति 2082। तातोपानी गाउँपालिकाले आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्यमा प्रस्तुत गरेको निम्न अनुसारका योजना कार्यक्रमलाई संशोधन गर्न आवश्यक देखिएको र सोही अनुसार संशोधन गरी स्वीकृतका लागि सम्मानित अधिवेशनमा पेश गर्दछौँ।